नेपालको संविधान हामी जोड्दैछौँ। नेपालको संविधानबाट हामीलाई एउटा प्रश्न इक्जाममा सोध्छ, त्यो प्रश्न कहाँबाट सोध्न सक्छ त भन्ने विषयवस्तुहरूलाई चाहिँ हामी खोज्दै महत्त्वपूर्ण कुराहरूलाई नोट गर्नेछौँ है त। महत्त्वपूर्ण कुराहरू नोट गर्नेछौँ। तपाईँहरूले रेकर्डेड भिडियो नोटहरूबाट पनि पछि तपाईँहरूले नोट पनि गर्न सक्नुहुन्छ र केही की पोइन्टहरू, महत्त्वपूर्ण पोइन्टहरू चाहिँ अहिले नै नोट गर्नुहोला। सबैभन्दा पहिला अब हामीलाई सोध्न सक्ने यदि डेटको कुरा सोध्यो भने होइन, राष्ट्रपतिले जनताको नाममा जारी कहिले गरियो, होइन, नेपालको संविधान कहिले लागू गरियो भनेर प्रश्न आउँछ। 2072 साल असोज 3 गते यो डेटलाई चाहिँ यसो लेख्नु होला, अथवा संविधान दिवस भनेर असोज 3 गतेलाई मानिन्छ होइन। 2072 साल असोज 3 गते चाहिँ राष्ट्रपतिले जनताको नाममा जारी गरेको अथवा लागू गरिएको भन्ने यो डेटलाई चाहिँ तपाईँले सम्झिनु होला साथीहरू है त। ठिक छ, यो पोइन्टलाई सम्झिनुहोस् है। जीके क्लास हुन्छ आज, जीके क्लास पनि हुन्छ। अरू यी कुराहरू यो डेटहरू भोगिराख्नु परेन, विषयवस्तुको लागि तपाईँलाई राखिदिएको छु। ए ल, एउटा डेट चाहिँ तपाईँले सम्झिनु पर्यो, राष्ट्रपति यो नेपालको संविधान कहिले लागू गरियो भनेर 2072 साल असोज 3 गते है। ल, त्यसपछि हामी एकदमै महत्त्वपूर्ण हामीलाई सोध्न सक्ने विषयवस्तुमा जानेछौँ। अनि केही विविध कुराहरूलाई जोड्दै गर्दा नेपालको संविधान 2072 का केही विशेषता कुराहरू हामी यहाँ फोकस गर्नेछौँ। जस्तै यो पोइन्टलाई तपाईँले नोट गर्न सक्नुहुन्छ। संविधान सभाबाट जारी गरिएको पहिलो संविधान कुन हो भनेर सोध्न सक्छ होइन। संविधान सभाबाट जारी गरिएको नेपालको संविधान भनेको चाहिँ पहिलो संविधान भनेर नोट गर्नुहोस्। यो चाहिँ नेपालको पहिलो संविधान जुन चाहिँ संविधान सभाबाट जारी गरियो त्यो भनेको चाहिँ नेपालको संविधान 2072 हो, जसलाई सातौं संविधान पनि भनिन्छ, सातौं संविधान भनिन्छ साथीहरू है। यसलाई नोट गर्नु होला साथीहरू है, यो पोइन्टलाई पनि नोट गर्नुहोस्, यो पोइन्टलाई पनि नोट गर्नुहोस् अनि बुझ्दै जानु होला। जारी सम्बन्धमध्ये अथवा जारी संविधानहरूमध्ये सातौं संविधान र कार्यान्वयनको हिसाबले चाहिँ छैटौं संविधान। ल भन्नुहोस् त, कुन संविधान चाहिँ कार्यान्वयनमा आएको थिएन? जारी गरियो तर कार्यान्वयनमा आएन, प्रमाणीकरण भयो तर चाहिँ कार्यान्वयनमा आएन। कुन संविधान आएको थिएन? नेपालको वैधानिक कानुन 2004 होइन, 2004 चाहिँ कार्यान्वयनमा आएन। त्यसैले चाहिँ छैटौं संविधान कार्यान्वयनको हिसाबले नेपालको संविधान छैटौं संविधान हो है, किन सोध्न सक्छ। कार्यान्वयनको हिसाबले नेपालको संविधान अहिले नेपालको संविधान वर्तमान संविधान चाहिँ छैटौं संविधान हो भने, तर जारीको संविधान अनुसार जारी अन्तर्गत चाहिँ सातौं संविधान हो, जारी गरेको सातौं तर कार्यान्वयनमा आएको छैटौं, यो चाहिँ छैटौं नम्बरमा पर्यो है। कार्यान्वयनको हिसाबले छैटौं, जारीको हिसाबले चाहिँ सातौं संविधान नेपालको संविधान अथवा वर्तमान संविधान 2072 हो भनेर सम्झिनु पर्यो है त। यी दुईटा पोइन्ट, सातौं संविधान जारीको हिसाबले र कार्यान्वयनको हिसाबले छैटौं संविधान हो भनेर सम्झिनु होला। अनि अर्को यो अब यो शासन व्यवस्था कस्तो छ होइन, शासन व्यवस्था भनेको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक छ, गणतन्त्र राज्य होइन, विभिन्न प्रदेशहरू टुक्र्याएको छ, त्यसैले चाहिँ गणतन्त्रात्मक शासन व्यवस्था छ है भनेर सम्झिनुहोस्। र सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ भनेर प्रश्न भइरहेको छ र विभिन्न प्रा.स क्षेत्रतर्फ वि.नि पनि सोधिरहेको प्रश्न हेर्नुहोस्, लोकसेवामा पनि सोधिरहने र हाम्रो आयोगमा पनि सोध्न सक्छ। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ त? जनतामा निहित हुने, यो पोइन्टलाई पनि नोट गर्नुहोस् है त। सार्वभौम सत्ता र राजकीय सत्ता कसमा निहित हुन्छ? जनतामा निहित हुने। अन्तिममा हामी क्वेसन एन्सर पनि गर्छौँ है साथीहरू। अनि सङ्घ, प्रदेश र स्थानीय गरी तीन तहमा राज्यको संरचना हुने होइन। नेपालको राज्यलाई अथवा नेपाल अहिले यो गणतन्त्रात्मक शासन व्यवस्थालाई कति तहमा कति राज्यको संरचना गरेको छ त? तीन तहमा, सङ्घ, प्रदेश र स्थानीय भनेर। यति तपाईँले हेरिदिनु पर्यो साथीहरू है त। अनि सातवटा सब प्रदेशहरू छन् भन्ने बुझ्यो। यसमा अब यो भूगोलमा पनि नेपालको राजनैतिक भूगोलसँग सम्बन्धित रहेर पनि तपाईँहरूले पढिसक्नु भएको छ। अब नेपालको संविधानमा यति चाहिँ हामीले केही थप जानकारीहरू, विशेषता कुराहरू यति हामी नोट गर्छौँ, ठिक छ। अब मैले यताको कुरा हेरेँ है। अब यसपछि हामी ठ्याक्कै यतातिर हेर्नुहोस्, यो धर्मनिरपेक्ष भन्नाले नेपालको संविधानमा धर्मनिरपेक्ष भन्नाले के बुझिन्छ भनेर प्रश्न सोध्न सक्छ है। विशेष गरी हामीलाई शिक्षा खण्ड अन्तर्गत शिक्षाका विषयवस्तुलाई हेर अथवा भाग 3 लाई हेर भनेको छ है। भाग 3 शिक्षा सम्बन्धी व्यवस्थालाई पढ्नुहोस् भनेर हामीलाई आयोगले भन्ने कुराहरू उल्लेखित गरेको छ। तैपनि यो ब्याकग्राउन्डका कुराहरू थोरै हामी जानिरहँदा होइन, कहिलेकाहीँ अब त्यो विषयवस्तु करिकुलम राम्रोसँग नहेरिकन बनाउँदाखेरि यी कुराहरूबाट पनि सोधिन सक्छ भनेर हामीले जोड्दैछौँ है त। अब यो धर्मनिरपेक्षता भनेको के हो त भने यहाँनिर सनातन भन्ने चाहिँ शब्द यो चाहिँ छुटाउनु भएन। त्यस्ता धर्म जुन चाहिँ सनातनदेखि चलिआएका धर्मको संस्कृतिको संरक्षण गर्ने, धार्मिक सांस्कृतिक स्वतन्त्रहरू चाहिँ सम्झिनुपर्छ भनेको है। यसको धारा 4 मा उल्लेखित छ। यसो बुझ्नु होला है साथीहरू, सबै नोट गरिरहनु परेन, नोटहरू पाउनु भयो होला। हिजो मैले ठ्याक्कै यो ल्यापटप अफ भएर राख्न सकिनँ मैले, पछि दिउँसोतिर मैले राखिदिएको थिएँ नोटहरू, रेकर्ड भिडियो हेर्नुभयो होला। ल, नेपालमा बोलिने भाषाहरू है, यो राष्ट्रभाषा, कस्तो भाषालाई राष्ट्रभाषा भनिन्छ भनेर आउन सक्छ साथीहरू है। यो प्रायःसम्म सोधिरहने पोइन्ट हो यहाँनिर, यो पोइन्टलाई एकछिन है। ल, यो राष्ट्रभाषाको रूपमा बुझ्नुपर्ने एकदमै भेरी इम्पोर्टेन्ट यो है साथीहरू, एकछिन नआत्तिनुहोस्। अब यो डाटाबाट जोडिरहेको छु होइन, त्यही भएर यो नेटको समस्या कति कति बेला भइहाल्छ। सो फोन आउने बित्तिकै त्यो ब्याक हुँदो रहेछ। ल, अब यहाँनिर तपाईँले सम्झिनु पर्ने कुरा ए धर्मनिरपेक्ष भन्दा पनि हामीले एकदमै भेरी इम्पोर्टेन्ट भनेको नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुने। अब तपाईँलाई यहाँ झुक्याएर त सोधिदिन्छ हेर्नुहोस् है, तपाईँलाई नेपाली भाषा होइन, अब विभिन्न भाषाहरू दिएर माथिका सबै भनेर दिन्छ है। त्यो अवस्थामा नेपालमा बोलिने सबै मातृभाषा जस्तै मैथिली भाषा होइन, थारू भाषा, मगर भाषा, माथिका सबै अथवा नेपाली भनेर दिन सक्छ है। नेपालमा बोलिने सबै मातृभाषाहरू के हुन् त राष्ट्रभाषा हुने भनेर चाहिँ उल्लेखित गरेको छ नेपालको संविधानमा। यति सम्झिनुहोस् है, नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषाको रूपमा चिनिन्छन् भनेर नोट गर्नुहोस्। अनि हुने र लिपि चाहिँ केमा हुने त देवनागरिकमा हुने है त। भाषाको के लिपि चाहिँ के हुने त देवनागरीमा लिपि हुने र मातृभाषाहरू सबै बोलिने मातृभाषाहरू राष्ट्रभाषाको रूपमा चिनिन्छ है त। नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा घोषणा गर्ने व्यक्ति को हुन् ल भन्नुहोस् त? नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा घोषणा गर्ने व्यक्ति होइन, अथवा राष्ट्रभाषाको रूपमा मान्यता दिने व्यक्ति को हुन् ल भन्नुहोस् त? सर मेरोमा पिडिएफ खुल्दैन भन्नुभएको छ, खुल्दैन भने त्यहाँ चाहिँ तपाईँलाई केही दिएको होला नोटिफिकेसन, गुगल ड्राइभ छैन कि गुगल ड्राइभ डाउनलोड गर भनेको छ कि के हेर्नु पर्यो है। गुगल ड्राइभ डाउनलोड गर भनेको अवस्थामा गुगल ड्राइभ डाउनलोड गर्नु पर्यो प्ले स्टोरबाट, अनि त्यसपछि यो पिडिएफहरू ओपन हुन्छ है। मेरो नि खुल्दैन सर भन्नुभएको छ, जसको खुलेको छैन उहाँले के गर्नुहोस् भने प्ले स्टोरमा गएर गुगल ड्राइभ भन्ने हुन्छ, त्यो गुगल ड्राइभ डाउनलोड गर्नुहोस् अनि त्यसपछि खुल्छ। ल ल भन्नुहोस् त, नेपाली भाषालाई राष्ट्रभाषाको रूपमा घोषणा गर्ने, समर्थन गर्ने व्यक्ति को हुन् त? घोषणा भन्दा समर्थन भन्दा नि घोषणै गर्ने के, राष्ट्रभाषाको मान्यता दिने व्यक्ति को हुन् ल भन्नुहोस् त? अंशु वर्मा भन्नुभएको छ, पृथ्वीनारायण शाह भन्नुभएको छ। ल यी दुईटा मध्ये एउटा कन्फर्म गर्नुहोस्। नेपालको इतिहासमा अथवा शिक्षाको इतिहासमा पनि पढ्नुभएको होला। रुगेश सरको कक्षा हुन्छ कि नै सर भन्नुभयो। रुगेश सरले जानकारी गराउनु भएको छ, उहाँको हल्का भनौँ न त्यो समस्याले नै गर्दाखेरि चाहिँ काठमाडौँ जानुभएको छ, इमर्जेन्सी जानु परेको छ होइन। सकेसम्म हामी तपाईँहरूलाई होइन त्यत्तिकै तपाईँहरूलाई चाहिँ अब क्लासै नहुने तरिकाले हामी गर्दैनौँ, समस्या आइहाल्छ होइन, समस्या आउँछ, समस्या आयो भने चाहिँ जानुपर्छ, त्यो बुझिदिनु पऱ्यो साथीहरू। रेकर्डेड भिडियो छ सबै हेर्नुहोस्, विगतका कुरा, विगत भिडियोहरू, पहिलाको भिडियोहरू हेर्नुहोस्, तयारी गर्नुहोस् होइन। भोलिदेखि भोलि पर्सिबाट क्लासमा निरन्तर गर्छु सर भन्नुभएको छ, म काठमाडौँ हुनुहुन्छ है। ल त्यही भएर हो, नत्र त सर चाहिँ जोडिहाल्नुहुन्छ, त्यसमा समस्या भएन कि। ल यो मातृभाषाको रूपमा नेपाली भाषालाई मातृभाषाको रूपमा घोषणा गर्ने व्यक्ति भनेका चाहिँ को हुन् त? पृथ्वीनारायण शाह हुन् है। पृथ्वीनारायण शाह को कोले सम्झिनु भएको थियो? पृथ्वीनारायण शाह है, ठिक छ। दाईको अपरेसन भएको छ भन्नुमा सरको दाईको चाहिँ के अरे समस्या, बिरामी हुनुभएको छ र अपरेसनले गर्दाखेरि चाहिँ इमर्जेन्सी जानु पर्यो होइन। अब म पनि यता समस्याले लगभग 13-14 12-13 दिन नै भयो यताको गाउँतिर, त्यसैले हो कि साथीहरू है। नआत्तिनुहोस् तर पढ्नुहोस् है। ल यो कुरामा यो क्लियर हुनुभयो नि, राष्ट्रभाषा कुन कुन भाषालाई राष्ट्रभाषाको रूपमा चिनिन्छ भनेको अवस्थामा है। यो भाषा के हुन्छ त भन्दा लिपि केमा हुन्छ? देवनागरीमा हुने। अब यो कुराहरू त्यति महत्त्वपूर्ण छैन। अब हामीलाई अर्को महत्त्वपूर्ण विषयवस्तु भनेको यो रेड लाइनको यो पोइन्टलाई हेर्नु होला है, यो पोइन्टलाई हेर्नु होला, एकदमै भेरी इम्पोर्टेन्ट, न त सामान्य नै हो। ल हेर्नुहोस् त, नेपालको संविधानमा मौलिक हकहरू कतिवटा छन् भनेर सोध्दैला। हेर्नुहोस्, मौलिक हक कतिवटा? 31वटा। धारा कतिदेखि कतिसम्म? धारा 16देखि 46सम्म। अन्तिममा प्रश्न उत्तर गर्छौँ, कति मिलाउनुहुन्छ हेर्नुहोस् त। 31वटा मौलिक हक, धारा 16देखि 46सम्म। यो झुक्किनुहुन्छ, यो यसरी सोधिदिन्छ, धारा कतिदेखि कतिसम्म भनेर सोधिदिन्छ कि, यसमा झुकिन्छ। सामान्य मौलिक हक कतिवटा छन् भनेर त्यति इजी नसोध्ला, तर धारा कतिदेखि कतिसम्म छन् भनेर सोधिन सक्छ। 16देखि 46सम्म, 47सम्म हो कि 45सम्म हो कि भनेर कन्फ्युज नहुनुहोस्, 16देखि 46सम्म छन् र यो भाग 3 मा उल्लेखित छ। भाग 3 मा मौलिक हकको व्यवस्था गरेको छ। अनि नागरिक कर्तव्यहरू पनि भाग 3 अन्तर्गत नै रहेका छन्। 4वटा नागरिक कर्तव्य छन् है, रासङ रासा भनेर हामीले पढेका थियौँ। 4वटा नागरिक कर्तव्यहरू नेपालको संविधानको भाग 3 अन्तर्गत पर्दछन्। अनि 13वटा राज्यका नीतिहरू पनि छन्, निर्देशित सिद्धान्त तथा नीतिहरू, राज्यका नीतिहरू पनि छन् भाग 4 अन्तर्गत हैन। 13वटा के छन् त नीतिहरू, हेर्नुहोस् त, ठ्याक्क उल्टो 31वटा मौलिक हक, 31 को उल्टो 13 चाहिँ के त राज्यका नीतिहरू, सम्झिनुहोस् है। 4वटा कर्तव्य, इजी तरिकाले तपाईँले यी कुराहरू नै सोधिदिन सक्छ। 13वटा राज्यका नीतिहरू, 4वटा कर्तव्य र 31वटा मौलिक हक रहेको छ। यो अवशिष्ट अधिकार भनेको चाहिँ सङ्घमा निहित हुन्छ होइन। यो चाहिँ अब प्रदेशमा, स्थानीयमा अथवा साझामा कुनैमा पनि तपाईँको के अरे उल्लेखित नभएका अधिकारहरू स्वत सङ्घीय के अरे अधिकार अन्तर्गत रहने अथवा सङ्घको कानुन बमोजिम हुने भन्ने कुरा हो होइन। यो अवशिष्ट अधिकार भनेको चाहिँ कुन धारामा, कति धारामा उल्लेखित छ भनिदिनुहोस् त ल। ल को कोलाई थाहा छ साथीहरू, ल भन्नुहोस् त ल, च्याटमा लेख्नुहोस् त। यो अवशिष्ट अधिकार सम्बन्धी व्यवस्था चाहिँ कुन धारामा उल्लेखित छ? यो प्रश्न सोधिरहेको प्रश्न हो कि यो। धारा 7 भन्नुभएको छ, धारा 53 भन्नुभयो, धारा 58 भन्नुभयो, ल कुन हो? धारा 59 पनि आयो। ल धारा 58 मा उल्लेखित छ है, यो चाहिँ धारा 58 मा उल्लेखित छ। ल यति हामीले सम्झिनु पर्यो, यो तलका यी धेरै कुराहरू सम्झिरहनु परेन है, यी नोट गरिरहनु परेन, यति चाहिँ तपाईँले नोट गर्नुभयो होला आशा छ है, अथवा पछि तपाईँले नोट गर्नु होला। यति चाहिँ सम्झिनु भयो होला, यति सम्झिनु पर्यो। तलका यसो सर र हेर्न सक्यो। लोकसेवाको तयारी गर्ने साथीहरूलाई अन्यतर्फ काम लाग्यो, शिक्षक सेवाको लागि यति धेरै कुराहरू विषयवस्तुबाट सोध्दैन है। अब हामीलाई इम्पोर्टेन्ट भनेको अनुसूचीबाट छ। अनुसूचीमा 6 7 8 5 6 7 8 बाट एकदमै महत्त्वपूर्ण। ल अब अनुसूची हेर, ठिक छ। अनुसूची 1 मा के छ सर? 2 इयरको बुझिनँ भन्नुभयो, 2 वर्ष 2 इयरको बुझिनँ भन्नुभयो, 2 इयर भनेको के हो बुझिनँ मैले, त्यो छोडिदिनुहोस् है, माथिको कुराहरू छोडिदिनुहोस्, यो धेरै कुरा के छैन यसमा। 2 इयर भन्नुभएको छ, 2 इयर भनेको यहाँ चाहिँ के छ के बुझिनँ है, यहाँ 2 इयर भन्नुभयो, 2 इयर भनेको बुझिनँ, 2 इयर के भन्नुभएको तपाईँले बुझिनँ है। ल अब यो नेपालको संविधानमा उल्लेखित अनुसूचीहरू चाहिँ कतिवटा छन् त? 9वटा अनुसूची रहेका छन् हो। कतिवटा अनुसूची छन्? 9वटा रहेका छन्, ठिक छ, 9वटा अनुसूची छन्। अब यो अनुसूचीहरूलाई हामीलाई अनुसूची कतिमा कुन छ अथवा यो कति अनुसूचीमा छ भनेर प्रश्न प्रा.स वि.नि यताउता सोधिरहेको हुन्छ, तर शिक्षक सेवामा अहिलेसम्म यसरी सोधेको छैन र सोधिन पनि सक्छ होइन। यसमा विशेष गरी यसका शिक्षा सम्बन्धी व्यवस्था कुराहरू चाहिँ होइन विभिन्न अधिकार तहका अधिकार क्षेत्र अन्तर्गतबाट नै सोधिरहेको हुन्छ। ल पहिलोमा चाहिँ नेपालको राष्ट्रिय झन्डा छ साथीहरू। अब यसलाई कसरी सम्झिने भने अब नेपालको राष्ट्रिय झन्डा गौरवताको कुरा होइन, विश्वमा विचित्र फरक किसिमको एउटा होइन अलगै किसिमको चिनारी छ। त्यसैले राष्ट्रिय झन्डा भयो, एउटा राष्ट्रिय झन्डा भनेको त देशलाई चिनाउने एउटा चिनारी हो नि होइन। त्यसैले सबैभन्दा पहिला प्राथमिकताको आधारमा चाहिँ राष्ट्रिय झन्डालाई अनुसूची 1 मा उल्लेखित गर्यो। अनुसूची 1 मा नेपालको राष्ट्रिय झन्डा कसरी बनाउने भन्ने विषयमा सबै कुराहरू उल्लेखित गर्यो है। त्यसैले अनुसूची 1 मा के छ भन्दा नेपालको राष्ट्रिय झन्डा, ठिक छ। अनि अनुसूची 2 मा के छ भन्दा नेपालको राष्ट्रिय गान। त्यसपछिको दोस्रो एजेन्डा, दोस्रो महत्त्वपूर्ण विषय भनेको त राष्ट्रिय गान हो होइन, राष्ट्रिय गान हो। त्यसैले यसरी सम्झिनु होला, झगाना झा भनेर, जगानी झा भनेर है, जगानी भनेर सम्झिनु। झ भनेको झन्डा, गा भनेको गान, नि भनेको निशाना छाप है।
अनि त्यसपछि निशाना छाप भयो, नेपालको निशाना छाप हैन, विभिन्न क्षेत्रमा तपाईँको निशान छापहरूको महत्त्वपूर्ण कुरा छ हैन। त्यसरी झगानी झा जगानी भनेर सम्झिनुहोस् है। झगानी भनेको झन्डा, गा भनेको गान, अनि अनुसूची 3 मा नि भनेको निशाना छाप भनेर यो तीनवटा सम्झिनु होला, जगानी भनेर है, जगानी। अब त्यसपछि अनुसूची 4बाट हामी सम्झिन्छौँ, अनुसूची 4बाट। अब अनुसूची 4मा के उल्लेखित गर्यो भने गणतन्त्रात्मक शासन व्यवस्थाको कुरा हो होइन। त्यहाँ प्रदेश होला, विभिन्न जिल्ला होला, त्यो सम्बन्धित प्रदेशमा कति जिल्ला हुने के हुने भन्ने विषयमा होला हो। त्यो अन्तर्गत चाहिँ तपाईँको अनुसूची 4मा प्रदेश र सम्बन्धित प्रदेशका जिल्लाहरू रहने भन्ने चाहिँ यो व्यवस्था चाहिँ 4बाट गरेको छ है साथीहरू, ठिक छ। 1 देखि 3 सम्झिनु पर्यो, त्यसपछि 4 देखि तल चाहिँ हामी सरर सम्झिन्छौँ, त्यसमा गाह्रो छैन, ठिक छ। हो, जगानीजी भन्नुभएको छ। जगानीजी भनेको चाहिँ जिल्ला सम्बन्धी व्यवस्था चाहिँ 4मा रह्यो, त्यसरी सम्झिनु सक्नुभयो है। झ गा नि जी, जी भनेको चाहिँ जिल्लाहरू, प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाहरू के छ त व्यवस्था भन्ने विषयमा अनुसूची 4मा उल्लेखित छ। अब अनुसूची 4सम्म तपाईँले सम्झिनु भयो होला, ठिक छ। अब हामी अनुसूची 5मा 6 7 8 9 सम्म हामीले सम्झिन्छौँ, गाह्रो छैन। अब त्यसपछि जिल्लाहरू र प्रदेशको व्यवस्था गरिसकेपछि अधिकारको कुराहरू उल्लेखित गरिदिएको छ हैन। अधिकार, अब तह चाहिँ कतिवटा हुन्छन्? 3वटा तह हुन्छन्। अब 3वटा तहको पनि एक अर्कोमा चाहिँ के हुन्छ, साझा अधिकार पनि गरिदिएका हुन्। सबैभन्दा पहिलो तह कुन हो त? सङ्घ हो ठुलो होइन, अथवा केन्द्रीय रूपमा हुने, अब सङ्घीय सरकार भयो होइन, सङ्घको अधिकार सूची हुने भयो। त्यसैले अनुसूची 5मा सङ्घको छ होइन। यो सोधि यो घोकिरहनु परेन होइन। अनुसूची 5मा के छ भनेर मात्र यति सम्झिनु पर्यो, सङ्घको अधिकार सूची। त्यसपछि सङ्घपछि आउने भनेको चाहिँ कुन हो त? प्रदेश। त्यसपछि तल्लोको स्तर भनेको प्रदेश हो नि साथीहरू होइन। सङ्घपछि प्रदेश। अनुसूची 6मा के छ? प्रदेश अधिकार। यो यताको नलेख्नुहोस् है, नोट पनि नगर्नु होला। अहिले यो चाहिँ कसरी सम्झिने म सम्झाउँदैछु र त्यसपछि यो पोइन्टहरू शिक्षा सम्बन्धी व्यवस्था कुराहरू हेर्छौँ है त। अब हेर्नुहोस् त, सङ्घको अधिकार सूची चाहिँ अनुसूची 5मा, सङ्घपछि तल्लो स्तरको भनेको चाहिँ प्रदेश हो, प्रदेश भयो। अब यी दुवैको साझा के होइन, सङ्घका पनि प्रदेश पनि दुवै मिलेर पनि गर्नुपर्ने त्यस्ता अधिकार पनि दिएका छन् र जसमा अनुसूची 7मा व्यवस्था गरेको छ। सङ्घ र प्रदेशको अधिकार साझा चाहिँ के हुन्छ, कहाँ हुन्छ त? अनुसूची 7मा उल्लेखित छ है। 5मा सङ्घ, 6मा प्रदेश, त्यसपछि यी दुवैको मिलेर 7मा बन्यो, अनुसूची 7मा उल्लेखित छ। त्यसपछि अब अर्को तह भनेको कुन रह्यो त? स्थानीय तह रह्यो है त। स्थानीय तहको बारेमा 8औंमा उल्लेखित छ, अनुसूची 8मा। स्थानीय तहका अधिकार क्षेत्रहरू कतिवटा त? 22वटा छ हैन। स्थानीय तहका अधिकार क्षेत्रहरू 22वटा छ। यो यसो सम्झिराख्नुहोस् किनभने यसमा झुकिनुहुन्छ तपाईँहरू, 22वटा कि 23वटा भनेर है। स्थानीय तहका अधिकार सूचीहरू कतिवटा त? 22वटा है साथीहरू। अनि अन्तिममा अब के भयो त? यो सङ्घ 5मा सङ्घ, 6मा प्रदेश, यी दुईटाको मिलेर 7मा बन्यो। फेरि स्थानीय तह पनि आयो 8मा भने अब यो तिनटैको सङ्घ, प्रदेश र स्थानीय तह तिनटैको मिलेर चाहिँ अनुसूची 4मा उल्लेखित, 9मा उल्लेखित गर्यो है। अनुसूची 9मा सङ्घ, प्रदेश र स्थानीय तिनै तहका साझा अधिकार सूचीहरू चाहिँ उल्लेखित गरिदिएको छ। 15वटा छन् हैन। अब हामीलाई चाहिँ यो सम्झिनु भयो होला, के छ सम्झिन सक्नुहुन्छ? ल भन्नुहोस् त, सम्झिन सक्नुहुन्छ? म सोधेँ है त। ल अनुसूचीहरू सोध्छु है त, ठिक छ, सम्झिनुहुन्छ नि? ल 1 2 3 मात्र लेख्नु होला है तपाईँहरूले। हो, स्थानीय तह 23 सर रेड हटाएपछि स्क्रिनसट लिन छोड्नु है। यो नोटहरू तपाईँहरूले पाउनुहुन्छ होइन, केही इम्पोर्टेन्ट नोट गर्नुहोस्, सकेसम्म अहिले बुझ्ने कोसिस गर्नुहोस्, तपाईँको माइन्डमै सेभ गर्नुहोस् होइन, नोट पाउनुहुन्छ, त्यसमा समस्या परेन होइन। स्क्रिन केही की पोइन्टहरू नोट गर्नुहोस्, सबै नोट गरिरहनु परेन किनभने किताबको जे जस्तो हो त्यस्तै हो यो होइन, त्यसमा समस्या परेन। के नबुझेको कुराहरू केही छ भने सोध्नु होला अथवा सकेसम्म माइन्डमै सेभ गर्नुहोस् है, के पोइन्टहरू नोट गर्ने हो। ल मैले सोधेँ है त। ल तपाईँको जिल्ला अनुसूची कतिमा? जिल्ला सम्बन्धी व्यवस्था, प्रदेश र प्रदेशसँग सम्बन्धित रहेका जिल्ला अनुसूची कतिमा? 1 2 3 4 कतिमा? हो, 5 पनि आयो, 3 पनि आयो, 4 पनि आयो, अब 1 पनि भनिदिनुहोस्। प्रदेश र जिल्ला सम्बन्धी व्यवस्था चाहिँ 4मा, प्रदेश र जिल्ला सम्बन्धी चाहिँ 4मा साथीहरू है।
प्रदेश र जिल्ला सम्बन्धी चाहिँ 4मा छन्, 4मा के। अनि त्यसपछि प्रदेश र सङ्घका साझा अधिकार सूची, ल प्रदेश र सङ्घका साझा अधिकार सूची कतिमा? प्रदेश र सङ्घका साझा अधिकार 5, 6, 7, 8, 5 पनि आयो, 6 पनि आयो, 7 पनि आयो। प्रदेश र सङ्घका साझा अधिकार भनेको छु मैले। 4 सम्म त जिल्ला भयो हैन, 4 सम्म त जिल्ला हो नि, 4 सम्म जिल्ला भयो, त्यसपछि 5मा सङ्घ आउँछ, त्यसपछि प्रदेश आउँछ 6मा, अनि 7मा गएर बल्ल के आउने हो, दुवैको साझा आउने हो नि साथीहरू। त्यसरी सम्झिनु पर्यो क्या हैन, सङ्घको आउँछ, प्रदेशको आउँछ, अनि त्यसपछि दुवैको साझा आउँछ, 7मा आउँछ, अनि 5 6 कसरी भन्नुभयो? भन है साथीहरू यसरी त। ल 7 करेक्ट भयो है। अहिले मैले तपाईँलाई एउटा प्रश्नहरू सोधेँ, ल भन्नुहोस् त, स्थानीय तह सम्बन्धी व्यवस्था कहाँ छ, कति अनुसूचीमा स्थानीय तह सम्बन्धी व्यवस्थाको? ल फरर आयो। ल स्थानीय तहको चाहिँ 8मा, तिनै तहको अधिकार सूची चाहिँ कहाँ त 9मा है त साथीहरू। तिनै तहको अधिकार सूची कहाँ छ त 9मा, अनुसूची 9मा, तिनै तहको अधिकार सूची 9मा। ल अब यहाँनिर अघि साथीहरूले 22 23 होइन र सर भन्नुभएको छ, हो यही कुरा तपाईँ झुक्किनुहुन्छ। यो स्थानीय तहको अधिकार सूची समग्रमा हो साथीहरू होइन। शिक्षा सम्बन्धी व्यवस्था भनेपछि स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत शिक्षा सम्बन्धी अधिकार सूचीहरू कतिवटा भनेको खण्डमा 23वटा हो कि होइन भन्नुहोस् त। शिक्षा सम्बन्धी अधिकार सूची कतिवटा ल भन्नुहोस् त। शिक्षा सम्बन्धी अधिकार सूचीहरू चाहिँ कतिवटा, अधिकार क्षेत्रहरू कतिवटा, 23वटा है त। माध्यमिक तथा गाउँपालिका नगरपालिकामा होइन, गाउँ गापा तथा नपाका शिक्षा सम्बन्धी अधिकार सूचीहरू चाहिँ 23वटा। तर स्थानीय तहका अधिकार सूची अनुसूची अनुसार भनेको खण्डमा स्थानीय तहका डाइरेक्टली स्थानीय तहका अधिकार सूची कतिवटा छन् भनेको अवस्थामा 22वटा। यो समग्रमा 22 हो होइन। यो 8 नम्बरभित्र, यो 22वटा मध्ये 8 नम्बरभित्र चाहिँ शिक्षा सम्बन्धी व्यवस्था पर्छ। त्यो शिक्षा सम्बन्धी व्यवस्थामा चाहिँ शिक्षा सम्बन्धी चाहिँ स्थानीय तहका अधिकार क्षेत्रहरू कतिवटा छन् त 23वटा छन् है। ठिक छ। ल अब मैले शिक्षा सम्बन्धी व्यवस्थाको कुराहरू यो पोइन्टबाट सोध्छ, यो पोइन्टहरू अब यति यो यतातिरको हेर्नुहोस् है। यो शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न हो, यसबाट प्रायः पटक पटक सोधिरहन्छ है। अब मैले तपाईँलाई सम्झाएँ की पोइन्ट हेर्नुहोस्। अब सङ्घको अधिकार सूचीमा हामीलाई प्रश्न कसरी सोध्छ त्यो विश्लेषण गर्नुपर्छ, प्रश्न कसरी सोध्छ त्यो हेर्नु पर्यो, अथवा त्यसलाई चाहिँ हाम्रो माइन्डमा विश्लेषण गर्नु पर्यो। त्यही अनुसारले हामीले पढ्ने हो, त्यही अनुसारले पढ्यो भने हाम्रो दिमागमा सेट हुन्छ है। अब जस्ता तस्तै घोक्या घोके घोक्या घोके त्यसरी चाहिँ हुँदैन। अब प्रश्न कसरी सोध्ला त भन्दा जस्तै केन्द्रीय विश्वविद्यालय सम्बन्धी होइन, कसको अधिकार कुन तहको अधिकार क्षेत्रमा पर्दछ यसरी सोध्ने भयो होइन। अथवा केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान होइन कुनको अधिकार क्षेत्रमा पर्छ। अथवा तपाईँलाई प्रश्न सोध्ला सङ्घको अधिकार क्षेत्रभित्र तलका मध्ये कुन पर्दैन कुन पर्छ भनेर सोध्ला। त्यो अवस्थामा सङ्घ भन्नु र केन्द्रीय भन्नु त लगभग एउटै कुरा हो होइन। केन्द्रीय जहाँ केन्द्रीय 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 भनेर आउँछ त्यो चाहिँ कहाँ पर्छ भने सङ्घमा पर्छ, सिद्धो। ठिक छ। जहाँ केन्द्रीय भन्ने टच आउँछ होइन त्यो चाहिँ कहाँ पर्छ त सङ्घको अधिकार सूचीमा पर्छ, जसमा अनुसूची 5 मा रहेको छ। केन्द्रीय विश्वविद्यालय, केन्द्रीय स्तरका प्रज्ञा प्रतिष्ठान। अब यो विश्वविद्यालयको मापदण्ड र नियमन यो पोइन्टलाई होइन, अब तपाईँको केन्द्रीय विश्वविद्यालय नगरिकन होइन, यो विशेष गरी केन्द्रीयको नै हो होइन, केन्द्रीयसँग सम्बन्धित अब यो प्रदेशका विश्वविद्यालयको प्रदेशले गर्ने भयो, तर केन्द्रीय विश्वविद्यालयसँग सम्बन्धित रहेर जोडिएको छ भने यो चाहिँ केन्द्र सङ्घमा नै रह्यो। र केन्द्रीय पुस्तकालय छ भने केन्द्रमा, प्रदेश छ भने प्रदेशमा, स्थानीय तहको छ भने स्थानीय तहमा होइन, स्थानीय पुस्तकालय भनेर स्थानीय तहको क्षेत्र शिक्षा सम्बन्धी व्यवस्थामा आइन्छ। त्यसैले जहाँ जे भनेको छ त्यही यति बुझ्नुहोस्, केन्द्रीय भनेको अवस्थामा त्यो चाहिँ सङ्घको अधिकार सूचीमा पर्छ है भन्ने हाम्रो दिमागमा सेट हुनु पर्यो। कुन होइन भनेको अवस्थामा नि केन्द्रीय छैन कि हेर्नु पर्यो, कुन हो भनेको अवस्थामा केन्द्रीय कहाँ छ भनेर हेर्नु पर्यो, केन्द्रीय भनेको अवस्थामा सङ्घमा हो भनेर सम्झिनु पर्यो। क्लियर? अहिलेसम्म 10 चोटि पढिसक्यो भन्नुभयो, 10 चोटि पढ्नुहोस्, एकचोटि पढ्नुहोस्, तर बुझ्नुहोस्, क्लियर हुनुहोस्। ए 10 चोटि पढिसक्यो सर, झुकेको झुके हुन्छ भने।
अब क्लियर भयो कि भएन अबिना कोइराला म्याम? भन्नुहोस् त, केमा झुक्किनु भएको छ? ए अधिकार सूचीमा? अब चाहिँ नझुक्किनुहोस् है, झुक्किनु भएन, झुक्किनु भएन। ल, र अब त्यसपछि दोस्रो पोइन्टमा हेर्नुहोस् त, प्रदेशका के रहेछन् त? यो प्रदेशबाट एउटा पोइन्ट सोधिरहन्छ, यो भनेको उच्च शिक्षा, यो सोधिरहन्छ के होइन। अरू त प्रदेश भन्ने बित्तिकै प्रदेशमा हो भनेर जसले पनि लाउने भयो, तर यो उच्च शिक्षा भनेर सोध्छ के, अनि सङ्ग्रहालय भनेर सोध्छ। यो दुईटा पोइन्ट, यो पुस्तकालयसँग प्रदेश पुस्तकालय भनेर जोडेर आउँछ साथीहरू होइन, बुझ्नुभयो? प्रदेश सम्बन्धी शिक्षा सम्बन्धी व्यवस्था कुरामा प्रदेश पुस्तकालय भन्छ, नत्र भने त्यो चाहिँ केन्द्रीयमा जाने भयो कि स्थानीयमा जाने भयो कि कहाँ जाने हो त्यो डिफ्रेन्ट परिहाल्छ होइन। तर सङ्ग्रहालय र उच्च शिक्षाको व्यवस्था यो चाहिँ ठ्याक्क प्रदेश नभने पनि यो उच्च शिक्षा भनेर आउँछ होइन। उच्च शिक्षा सम्बन्धी अधिकार सूची कहाँ पर्दछ, अथवा उच्च शिक्षा सम्बन्धी मापदण्ड बनाउने अथवा अधिकार होइन, कसको तहको अधिकार क्षेत्रमा पर्छ भनेर सोध्न सक्छ। त्यसैले भेरी इम्पोर्टेन्ट भनेको उच्च शिक्षा, यो लगभग प्रायःसम्म 3-4 चोटि सोधिसक्यो होला, बढी सोध्यो होला उच्च शिक्षा, ठिक छ। यो सोधिरहने शिक्षक सेवामा पनि सोधेको हो। अनि यो सङ्ग्रहालय पनि नसम्झिनु, के अरे नबिर्सिनुहोस् है, सङ्ग्रहालय र उच्च शिक्षा। अब हामीले घोक्ने भनेको उच्च शिक्षा र सङ्ग्रहालय यो प्रदेशमा पर्छ है भनेर सम्झिनु, ठिक छ। र अब तिनटैको अधिकार सूचीमा पर्ने भनेको यो महत्त्वपूर्ण छ, घोक्ने भनेको यो छ, अरू त हामीले त्यत्तिकै की पोइन्ट बनाएर सिद्धियो, ठिक छ। यी दुईटा पोइन्ट चाहिँ घोक्नु पर्यो। अब यो अधिकार यो धेरै सोध्छ, यो पोइन्ट पनि, यो हाइलाइट गरेको यो पोइन्ट हेर्नु होला। वैज्ञानिक अनुसन्धान, विज्ञान प्रविधि र मानव संसाधन विकास सम्बन्धीको व्यवस्था कुराहरू होइन, एउटै मिलेर भएन, सङ्घले मात्र गर्दैन, प्रदेशले पनि गर्दैन, एक्लैले नगर्ने हो, दुवैको संयुक्त मार्ग चाहिँ के गर्ने भयो भने दुवैको अधिकार क्षेत्रमा यो पर्ने हो। वैज्ञानिक अनुसन्धान सम्बन्धी नवप्रवर्तनका कुराहरू होइन, विज्ञान प्रविधि सम्बन्धी, मानव संसाधन विकास सम्बन्धी हो, यो सम्बन्धी व्यवस्थाका कुराहरू होइन, यसको अधिकार सम्बन्धी चाहिँ नीति निर्माण गर्ने लगायत विविध व्यवस्था गर्ने चाहिँ कसको अधिकारमा पर्दो रहेछ त भने साझा, सङ्घ र प्रदेशको साझा। यो धेरै पटक सोधेको छ साथीहरू है, यो पोइन्टहरू उच्च शिक्षा र यो पोइन्ट अब नबिर्सिनुहोस् है त। सङ्घ र प्रदेशको साझा गर्यो भने यसो बुझ्ने के होइन, घोक्ने भन्दा पनि घोक्ने होइन, बुझ्ने। वैज्ञानिक अनुसन्धान र विज्ञान प्रविधि मानव संसाधन विकास चाहिँ यो प्रदेश र सङ्घको दुवैमा पर्छ है भनेर यो सोध्नु पर्यो। अब उच्च शिक्षाको कुराहरू भयो, अब विश्वविद्यालयसँग पर्छ भने त्योभन्दा तल्लो स्तरको उच्च शिक्षा भयो, उच्च शिक्षा चाहिँ प्रदेशमा पर्ला नि भन्ने चाहिँ सम्झिनु पर्यो, सङ्ग्रहालय नै उच्च प्रदेशमा पर्ने भयो है त। अनि यो त आमा भनेर सम्झिने, आमा स्थानीय तहमा पर्ने होइन, आ भनेको आधारभूत तहको माध्यमिक शिक्षा र आधारभूत तहको शिक्षाको अधिकार कहाँ पर्दछ, कसलाई दिएको छ भने स्थानीय तहलाई दिएको छ है। आधारभूत र माध्यमिक शिक्षाको व्यवस्था सम्बन्धी अधिकार कसलाई दिएको छ त स्थानीय तहलाई दिएको छ। नझुक्किनुहोस् है, माध्यमिक शिक्षाको अधिकार कसलाई दिएको छ भनेको अवस्थामा प्रदेशलाई भनेर धेरैजना झुक्किनुहुन्छ। प्रदेश अन्तर्गत चाहिँ परीक्षा हुन्छ, प्रदेशलाई होला नि भन्ने हुन्छ, तर होइन नि, त्यो त कसलाई हुन्छ? आधारभूत र माध्यमिक शिक्षाको अधिकार चाहिँ स्थानीय तहलाई नै दिएको छ, ठिक छ, नझुक्किनुहोस् है त। के छ, क्लियर हुनुहुन्छ? र अन्तिममा छ हेर्नुहोस्, सङ्घ, प्रदेश र स्थानीय तिनै तहका साझा अधिकारमा चाहिँ के के पर्छन् भने शिक्षा, खेलकुद र पत्र पत्रिका। शिक्षा, खेलकुद र पत्र पत्रिका समग्रमा है, यो सोधिसकेको प्रश्न हो। शिक्षा, खेलकुद र पत्र पत्रिका। शिक्षा सम्बन्धी अब शिक्षा भनेपछि त्यो 23वटा सबै 23वटा यसमा पर्दैन होइन, अन्य केही व्यवस्था कुराहरू समग्रमा जोड्ने कुराहरू होला होइन। खेलकुद, पत्र पत्रिका सम्बन्धी शिक्षा, खेलकुद र पत्र, ठिक छ। यति चाहिँ सम्झिनु पर्यो साथीहरूले। के छ, क्लियर हुनुहुन्छ? अब यो त तपाईँलाई क्लियर भइसक्यो होला। प्रदेशमा उच्च र सङ्ग्रह यो सम्झिनु पर्यो, अनि दुवैको साझामा वैज्ञानिक भन्ने सम्झिनु पर्यो होइन, स्थानीयमा आमा भन्ने सम्झिनु पर्यो, र तिनटैको साझामा चाहिँ शिक्षा, खेलकुद र पत्र पत्रिका, तिनटैका साझा, ठिक छ, क्लियर हुनुहुन्छ? भेरी इम्पोर्टेन्ट है साथीहरू, यहाँबाट शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न हो। ल त्यसो भए मैले एउटा प्रश्न राखिहालेँ, ल भन्नुहोस् त, यो प्रश्न सोधेको प्रश्न हो, यो 32 नम्बरको शिक्षक सेवा आयोगमा नै सोधेको प्रश्न हो। ल भन्नुहोस् यो प्रश्नको आन्सर।
ल, नेपालको संविधान 2072 अनुसार सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार क्षेत्रमा कुन पर्दछ? सर माथि नै छ नि सर भन्नुभयो। त नि माथि नहेर्नुहोस् न, माथि नहेर्नुहोस्। कुन पर्छ त? शिक्षा, खेलकुद र पत्र पत्रिका। ठिक छ, शिक्षा, खेलकुद र पत्र पत्रिका पर्ने भयो। अब एमा शिक्षा खेलकुद मात्रै छ हैन, एमा शिक्षा खेलकुद दियो, तर समग्रमा तिनटै हो नि हैन, तिनटै हो, तिनटा तहको तिनटै दियो के है। यसरी सम्झिनुहोस्, शिक्षा खेलकुद पनि हो, तर शिक्षा खेलकुद चाहिँ कसैले शिक्षा खेलकुद मात्रै हेरेर ठ्याक्कै ए पनि लगाइदिन्छ, त्यसो नझुकिनुहोस्, अप्सनहरू हेर्नुपर्छ सबै। शिक्षा खेलकुद र पत्र पत्रिका यी तिनटै चाहिँ कहाँ पर्छ त? सङ्घ, प्रदेश र स्थानीय तहमा नै पर्ने भयो। ठिक छ। अब यो महत्त्वपूर्ण है, अनुसूची एकदमै महत्त्वपूर्ण छ, तपाईँहरूले बुझ्नु के कति बुझ्नुभयो। त्यसपछि यो भाग 1, भाग 2, 3 हामीले हेर्दैनौँ, भाग 2 हेर्दैनौँ। ठिक छ, भाग यो चाहिँ हेरेनौँ। अब यो पोइन्टलाई यसो सर हेर्नु होला, यो पोइन्ट अब यो त थाहा नै भएको कुरा हो होइन। जनावर, राष्ट्रिय पक्षी, एकचोटि यसबाट चाहिँ तपाईँको यो उसमा आएको थियो कि आइक्यूमा एउटा प्रश्न आएको थियो, तलका मध्ये कुन मिल्दैन भनेर प्रश्न आइदियो कि। लाली गुराँस दियो, सिमरिक दियो, जनावर के अरे गाई दियो र एउटा कुन अर्को के दिएको थियो होइन। त्यो अवस्थामा चाहिँ डाँफे नदिएर मयुर हो कि के दिएको थियो होइन। त्यो अवस्थामा मयुर मिल्यो त मिलेन नि, सबै राष्ट्रिय हो चाहिँ राष्ट्रिय होइन। हो लाइसेन्समा सोधेको थियो सर भन्नुभयो, माथिको प्रश्न लाइसेन्समा सोधेको थियो है। ल अब हामी जाने भनेको भाग 3मा। भाग 2 पढ्नुपर्छ होइन, भाग 2 नपढ्नुहोस्, नागरिकता सम्बन्धी व्यवस्था के के छ छोडिदिनुहोस्। हामीले पढ्ने भनेको चाहिँ भाग 3बाट साथीहरू है, भाग 3 को धारा 16बाट हामी पढ्छौँ। ठिक छ। अब यो धारा 16बाट शिक्षा सम्बन्धी व्यवस्था भन्यो भने शिक्षा सम्बन्धी मात्रै हेर्नुपर्छ होइन। माविमा सम्झिनु भयो होला, माविमा योभन्दा अगाडि विभिन्न प्रश्नहरू चाहिँ फरक तरिकाले सोधिएको छ, कहाँबाट सोधिन्छ थाहै हुँदैन। यो विशेष गरी मौलिक हकको व्यवस्थाका भित्री पोइन्टहरूबाट सोधिरहेको छ। त्यसैले चाहिँ सबै विषयवस्तुहरूलाई हामीले घोक्ने होइन, यसो विश्लेषण गर्ने होला कि नहोला भनेर सम्झिने हो। यो मौलिक हकमा पर्छ कि पर्दैन होला भनेर सम्झिने हो। अनि त्यसको लागि चाहिँ हामी बुझ्नु पर्यो, घोकेर काम छैन। ठिक छ। ल पहिलो भनेपछि सम्मानपूर्वक बाँच्न पाउने हक। अब तपाईँले कन्टिन्यू यो भोग्नै पर्छ, यो धारामा यो छ, यो धारामा यो छ, यो धारामा यो छ भनेर घोकिरहनु पर्दैन। त्यसरी प्रश्न सोध्दैन पनि, अहिलेसम्म सोधेको छैन। सोध्यो भने शिक्षा सम्बन्धी व्यवस्था कति धारामा छ भनेर आउन सक्छ है। त्यसैले चाहिँ प्रायः यसरी चाहिँ सोध्दैन, कुन धारामा कुन छ भनेर सोधिरहेको छैन। त्यो डाइरेक्टली तपाईँको एउटा नलेज किसिमको प्रश्न सोधिरहेको हुँदैन, हल्का विश्लेषणात्मक प्रश्न, भित्री कुराहरू कति जानेको छ भनेर हेर्छ। त्यसैले अब भित्री कुराहरू कति जानेको छ भन्नुको लागि चाहिँ हामीले भित्री कुराहरू पढ्नु पर्यो। ठिक छ। र पहिलो चाहिँ सम्मानपूर्वक बाँच्न पाउने, मानिस जन्मिसकेपछि सम्मानपूर्वक त बाँच्नै पर्यो होइन, मानिस हो नि, सर्वश्रेष्ठ प्रणाली के अरे प्राणी हो, त्यसैले सम्मानपूर्वक बाँच्न पाउने अधिकार त मानिसमा हुनै पर्यो। त्यसैले पहिलो मौलिक हक 16 नम्बर मौलिक हकमा सम्मानपूर्वक बाँच्न पाउने हकको व्यवस्था गरेको छ भनेर सम्झिनु पर्यो। ठिक छ। अब सम्मानपूर्वक बाँच्न पाउने है पहिलो उपधारामा के छ, दोस्रो उपधारामा के छ भनेर पनि सोधिरहेको छ। यो अस्ति यो प्रासमा कता सोधेको प्रश्न हो। यो सम्मानपूर्वक बाँच्न पाउने हकको पहिलो उपधारामा के व्यवस्था छ भनेर तल चाहिँ क ख ग ग दिएको छ सर्टकटमा होइन, दोस्रोमा के छ भनेर दिएको हुन्छ। पहिलोमा चाहिँ प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने, अब बाँच्न पाउने हक हुनेछ भने कुनै गल्ती गरिहाल्यो भने मृत्युदण्ड त दिनु भएन, उसले चाहिँ बाँच्न जन्मिसकेपछि स्वतन्त्र तरिकाले बाँच्न पाइयो। गल्ती गर्यो अब जन्मकैद होला होइन, जन्मकैद होला, जेलमै बस्नु पर्ला जीवनभर, तर मृत्युदण्डको सजाय चाहिँ नेपालमा व्यवस्था छैन अथवा कानुन बनाइने छैन भनेर सम्मानपूर्वक बाँच्न पाउने हकको उपहक अथवा उपधारा 2 मा उल्लेखित छ। त्यसैले यो पोइन्टलाई यसो हेर्नु होला साथीहरू है त। मृत्युदण्ड सजाय सम्बन्धी कानुन बनाइने छैन, यो मौलिक हकको कुन उपधारामा छ होइन, कुन उपधारामा छ भनेर अथवा कुन मौलिक हकमा छ भनेर उल्लेखित यसरी प्रश्न सोध्छ, सोधिसकेको प्रश्न हो। ठिक छ। अब तपाईँले बुझ्नु पर्यो, मान्छे जन्मिसकेपछि सम्मानपूर्वक सर्वश्रेष्ठ प्राणी हो, सम्मानपूर्वक बाँच्न पाउनु पर्यो।
अब सर्व के अरे सम्मानपूर्वक बाँच्न पाउनु छ भने उसलाई चाहिँ गल्ती गरिहाल्यो भने पनि उसले चाहिँ जन्मकैद हुन्छ, तर मृत्युदण्ड मृत्यु नै दिनुपर्छ भन्ने किसिमको हुँदैन। त्यसले चाहिँ सम्मानपूर्वक बाँच्न पाउने अधिकारमा हनन हुन्छ भनेर छ। त्यसैले यो भित्र पर्ला है भनेर चाहिँ सम्झिनु पर्यो। ठिक छ साथीहरू, क्लियर हुनुहुन्छ? कसरी सोध्छ भनेर मैले क्लियर गरिसकेँ। दुईटा खान उपधाराहरू, दुईटामा यो दोस्रो नम्बरको हामीलाई प्रश्नमा सोध्न सक्ने महत्त्वपूर्ण आधार हो। क्लियर हुनुहुन्छ? 15 मिनट पढ्छौँ है साथीहरू। क्लियर हुनुहुन्छ कि हुनुहुन्न? यसो लेख्नुहोस् है, लेख्नुहोस्। यो हाइलाइट गरेको पोइन्टहरूलाई यसो की पोइन्ट गरेर नोट गर्नु होला। सबै नोट गरिरहनु परेन, लेखिरहनु परेन, तर अहिले बुझ्नुहोस्, बुझ्नु पर्यो है। सबैभन्दा पहिला लेखेर मात्रै ठुलो धेरै हुँदैन, लेख्ने कुरा त कसरी लेखिसक्नु भयो होला, अहिले पढ्नुहोस्, मजाले बुझ्नुहोस् है त। नबुझेको छ भने सर कसरी बुझ्ने होला, कसरी प्रश्न आउँछ होला भनेर सोध्नुहोस् है, च्याटमा लेख्नु होला। ल क्युएमा ल ठिक छ सर भन्नुभयो। ल अब यसमा क्लियर हुनुहुन्छ भने अब यो दोस्रोमा स्वतन्त्रताको हक हुन्छ, बाँच्न पाउने भनेर जन्मे त जन्मेसहित स्वतन्त्र तरिकाले जन्मिने भयो होइन, त्यसै अनुसारले स्वतन्त्रताको हक पनि हुने भयो भनेर यसो बुझ्ने कि है। ल त्यसपछि अब यो स्वतन्त्रताको हकमा प्रत्येक नागरिकलाई स्वतन्त्रताको हक हुनेछ भनेर उल्लेखित गरेको छ अथवा कसैलाई पनि वञ्चित गरिने छैन भनेर लेखेको छ, हेर्नुहोस् है। अब स्वतन्त्रता जहाँ आउँछ त्यो त स्वतन्त्रतामा परिहाल्यो, की पोइन्ट हेर्नुहोस् है। जहाँ जुन पोइन्टमा स्वतन्त्रताको हक हुनेछ अथवा स्वतन्त्रबाट वञ्चित गरिने छैन, स्वतन्त्र पोइन्ट जोड्ने बित्तिकै त्यो कहाँ पर्ने भयो? स्वतन्त्रतामा पाउनु पर्ने भयो। तर यो पोइन्टले त दिएको छैन नि त होइन, यो पोइन्टमा सम्मानपूर्वक भनेको छ छैन। अब यसमा त सम्मानपूर्वक छ, यो त जसले पनि मिलाउने भयो, तर यो पोइन्टमा छैन। तर यसलाई गहन तरिकाले सम्झिँदा यो त यहाँ पर्छ भनेर सम्झिनु पर्यो, त्यो विश्लेषण प्रश्न हो होइन, राम्रोसँग बुझेको बोध गर्ने प्रश्न हो, ए यहाँ होला नि भन्ने हुन्छ। तर स्वतन्त्र भनेर शब्द आउने बित्तिकै स्वतन्त्रतामा पर्यो, त्यो त जसले पनि मिलाउने भयो। तर हामीलाई प्रत्येक नागरिकलाई तलका मध्ये कुन स्वतन्त्रताको हक हुने व्यवस्था छ छैन भनेर उल्लेखित पनि प्रश्न सोध्न सक्छ। त्यो अवस्थामा हेर्नुहोस् है, विचार र अभिव्यक्तिको स्वतन्त्रता, कुनै पनि व्यक्तिलाई आफ्ना कुराहरू राख्न सक्ने र व्यक्त गर्न सक्ने त्यो स्वतन्त्रता हुन्छ। अनि बिना हात हतियार शान्तिपूर्वक भेला हुने स्वतन्त्रता पनि भयो। अनि राजनैतिक दल खोल्ने स्वतन्त्रता पनि भयो, सङ्घ संस्था खोल्न पाउने पनि छ है। नेपालको कुनै पनि भागमा आवजात र बसोबास गर्ने स्वतन्त्रता पनि छ। जुनसुकै क्षेत्रमा, नेपालको जुनसुकै ठाउँमा पनि आवजात गर्न पाउने, कुनै भिसा नलाग्ने होइन, पासपोर्ट नचाहिने, जहाँ पनि जान पाइने त्यस्तो छ भनेको कुनै वञ्चित छैन भन्न खोजेँ है साथीहरू। अनि नेपालको जुनसुकै क्षेत्रमा गएर पनि पेसा व्यवसाय पनि गर्न पाइयो। अन्तिम पोइन्ट हो, हेर्नु होला। हेर्नुहोस् त, नेपालको कुनै पनि भागमा पेसा व्यवसाय गर्ने र उद्योग व्यापार तथा व्यवसाय सम्बन्धी स्थापना गर्न सञ्चालन गर्न पाउने स्वतन्त्रता हुने भन्ने। यसमा त अब स्वतन्त्रता भन्ने पोइन्ट चाहिँ छोड्दैन साथीहरू। स्वतन्त्र भन्ने पोइन्ट छोडेन भने त्यो चाहिँ अब स्वतन्त्र पर्छ भन्ने हामी जो जसले पनि थाहा पाउँछौँ। त्यसैले यसमा घुमिरहनु पर्ने पोइन्ट चाहिँ त्यस्तो छैन। ठिक छ, क्लियर हुनुहुन्छ? 17 नम्बरमा क्लियर हुनुहुन्छ? सर राजनीतिक दल जसले पनि खोल्न पाउँछ हो, जसले पनि, प्रत्येक नागरिकले भनेपछि जसले पनि नदिन पनि सक्छ। नदिने भने कसरी नदेला? अब नदिन सक्ने भन्ने अवस्था नै हुँदैन के। अब सङ्घ संस्था खोल्ने भन्ने, अब सङ्घ संस्था खोल्ने होइन, खोल्ने सम्बन्धी चाहिँ अब त्यो स्वतन्त्रता भन्ने पोइन्ट आइहाल्छ कि। ल क्वेसन नम्बर के अरे पोइन्ट नम्बर 18, धारा नम्बर 18मा गयौँ है साथीहरू। धारा नम्बर 18, धारा नम्बर 18मा एकदमै झुक्क्याउने। त्यसपछि हामी आज 20सम्म हेर्छौँ है, 20सम्म हेर्छौँ। ल हेर्नुहोस् है, त्यसपछि बाँकी रहेको भोलिको क्लासमा हामी जोड्नेछौँ। ल धारा 18मा हाम्रो समानताको हक। यो पोइन्टलाई यो प्रास साथीहरू एकैछिन है त। ल नेट स्लो भयो, अब हामी फेरि कनेक्टेड भइसकेका छौँ। यहाँनिर सम्झिनुहोस् है, यो भेरी इम्पोर्टेन्ट छ। समानता सम्बन्धी तपाईँ धेरै झुक्किने पोइन्ट म यहाँ क्लियर गराउँछु। समानताको हकमा धेरै झुक्किने पोइन्ट क्लियर गराउँछु है।
झुक्किने प्रश्न पनि सोध्न सक्ने धेरै आधार भएको। एउटा पोइन्ट सम्झिनु पर्यो, कानुनको दृष्टिमा सम्मान हुन्छन् सबै नागरिक, सम्मान हुने, कानुनको दृष्टिमा डट डट हुनेछन् भनेर आउन सक्छ। के हुनेछन्? समावेशी हुनेछन् कि सकारात्मक विभेदको आधारमा हुनेछन् कि सम्मान हुनेछन् कि भन्ने, समानता हुनेछन् कि भन्ने हुन्छ। हो, सम्मान हुनेछन्, यो पोइन्टलाई सम्झिनु पर्यो है त। अरू कुरा केही छैन, जस्तै सामान्य कानुन प्रयोग गर्ने यस्ता सबैमा भेदभाव गरिने छैन भनेको छ। हेर्नुहोस्, यो पोइन्ट पनि दिन सक्छ। हो, यो भेदभाव भन्ने बित्तिकै भेदभाव विरुद्धको हकमा हो कि भन्ने चाहिँ जान्छ दिमाग है, जान्छ जाँदैन भन्नुहोस् त। सामान्य कानुनको प्रयोगमा होइन कुनै धर्म, वर्ण, जाति, धर्म सम्बन्धी चाहिँ होइन कुनै आधारमा पनि भेदभाव गरिने छैन, यो व्यवस्था कुन मौलिक हकमा छ भनेको अवस्थामा तपाईँले के सम्झिनुहुन्छ? भेदभाव विरुद्धको हक सम्झिनुहुन्छ, किनभने अप्सनमा त्यो पक्कै दिन्छ, तपाईँले झुक्क्याउनुको लागि नै बनाएको प्रश्न हो होइन। त्यो अवस्थामा चाहिँ तपाईँले सम्झिनु पर्यो है त, यो समानता अथवा सम्मान व्यवहार गर्न खोजेको है भनेर सम्झिनु पर्यो है। यसलाई हेर्नु होला। र आर्थिक रूपले विपन्न भन्नाले कस्तो नागरिकलाई सम्झिने भन्ने हेर्नुहोस् त, यो है 3 नम्बर भने त्यही कुरा हो, भेदभाव गरिने छैन भन्ने। अनि यो आर्थिक रूपले विपन्न भन्ने, आर्थिक रूपले विपन्न भन्नाले कुन कानुनले तोकेको अनुसार हुन्छ त भन्दा सङ्घीय कानुनले तोकेको भन्ने हुन्छ। सङ्घीय कानुनले तोकेको भन्दा कम आय स्तर भएको, कम आयको व्यक्ति भनेको चाहिँ आर्थिक रूपले विपन्न। तपाईँलाई यो प्रश्न कता कता मैले सोधेको, यो आयोगले नै सोधेको जस्तो लाग्यो होइन। आर्थिक रूपले विपन्नको परिभाषा, आर्थिक रूपले विपन्न नागरिकको परिभाषा कुन मौलिक हकमा उल्लेखित छ भनेर सोधेको प्रश्न हो। यसरी पनि सोधिन सक्छ। हेर्नुहोस् त, आर्थिक रूपले विपन्न भनेर परिभाषित गरिदियो कि गरिदिएन, स्पष्टीकरण गरे कि गरेन, गरे गरेन साथीहरू भन्नुहोस् त। आर्थिक रूपले विपन्न भनेर हो, यसमा चाहिँ समानताको हक अन्तर्गत यो भनेको, यो पोइन्टलाई सम्झिनु पर्यो कि है, यो समानता, किनभने त्यो सङ्घीय कानुन बमोजिम भन्दा कमलाई चाहिँ आर्थिक रूपले विपन्न तोकियो र तिनीहरूलाई चाहिँ केही ग्राह्यता दिएर समानता समान अवस्थामा ल्याउन कोसिस गरेको हो क्या यो है। त्यसरी चाहिँ एउटा सकारात्मक विभेद गरेको हो होइन। आर्थिक रूपले विपन्न भनेर चाहिँ त्यो एउटा सङ्घ कानुनले चाहिँ तोकिदियो, त्योभन्दा तल्लो स्तरका त्यस्ता व्यक्तिहरूलाई चाहिँ अब कुनै व्यवस्थामा कुनै विशेष अवसर प्रदान गरेर होइन समानतामा समान स्तरमा ल्याउनको लागि गरिने कार्य हो होइन। यो स्पष्टीकरण अथवा परिभाषित कुनमा गरेको छ भनेर त्यो प्रश्न सोधिसकेको प्रश्न हो। त्यसैले चाहिँ यो पोइन्टलाई पनि हेर्नु होला। ठिक छ, सम्झिनु भयो, बुझ्नुहुन्छ नि त अब त। निमावि 2081 सोधेको भन्नुभएको छ। ल अर्को पोइन्टमा हेर्नुहोस् है, 4 नम्बर हेर्नुहोस् त। समान कामको लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन भनेको छ। हेर्नुहोस्, अब यो पोइन्ट दिएर है साथीहरू, यो पोइन्ट दिएर मैले तपाईँलाई कुन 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 अप्सनमा के के राख्छु थाहा छ? महिलाको हक होइन, अनि सामाजिक के अरे भेदभाव विरुद्धको हक होइन, सामाजिक के अरे अनि पारिश्रमिक भन्ने बित्तिकै रोजगार सम्बन्धीको हक होइन, अनि समानताको हक, यी चारवटा अप्सन राखिदिन्छ। प्रश्न कसरी आउँछ? समान कामका लागि लैङ्गिक आधारमा पारिश्रमिक तथा सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन, यो व्यवस्था कुन मौलिक हकमा उल्लेखित छ भनेर प्रश्न गरे र अप्सनमा मैले के राखेँ? अप्सन समानताको हक, ल भन्नुहोस् त, समानताको हक, महिलाको हक, भेदभाव विरुद्धको हक, रोजगारीको हक। कहाँ पर्ने भयो? कहाँ पर्ने भयो त? समानताको हकमा पर्ने भयो। तर झुक्किन्छ कि झुक्किन्न भन्नुहोस् त? लैङ्गिक भन्ने बित्तिकै ए यो त महिलामा पर्छ कि भन्ने हुन्छ हो, पारिश्रमिक भन्ने बित्तिकै ए यो रोजगारीमा पर्छ कि भन्ने हुन्छ होइन, अनि भेदभाव भन्ने बित्तिकै भेदभाव विरुद्धमा पर्छ कि भन्ने हुन्छ। तर यो प्रश्नले कहाँबाट सोधियो त? सम्मान पनि छ होइन, यो पोइन्ट पनि नछुट्ला, यो छुट्ने बित्तिकै समानतामा होइन कि भन्ने जान्छ। त्यसैले सम्मान कामको लागि कुनै पनि सम्मान काम, शिक्षक हो भने, प्राविधिक शिक्षक हो भने पुरुष होस् महिला होस्, सम्मान कामको लागि चाहिँ पारिश्रमिक र सामाजिक सुरक्षामा कुनै भेदभाव गरिने छैन। यो चाहिँ कहाँ उल्लेखित छ भने समानताको हकमा होइन। महिलाले बढी कम गर्ने, म पुरुषले बढी गर्ने भन्ने किसिमको हुँदैन। सम्मान कामको लागि सम्मान ज्यालादारी हुनुपर्छ, पारिश्रमिक सामाजिक सुरक्षा सम्मान हुनुपर्छ भन्ने कुरा चाहिँ समानताको हकमा उल्लेखित गरेको छ। क्लियर हो? झुकिन्छ सर भन्नुभयो।
झुकिन्छ कि यस्तै पोइन्ट हेर्ने हो, हामीलाई सोध्ने पनि यस्तै पोइन्ट हो क्या साथीहरू, सोध्ने पनि यस्तै हो। तपाईँलाई प्रश्न बनाउनुहोस् भनेको अवस्थामा पनि तपाईँले नै यस्तै पोइन्टहरू झुक्किने किसिमको नै सोध्ने हो नि त। ल कति अध्ययन गरेको छ, कति गहिराएर पढेको छ भनेर त्यसरी नै सोध्ने हो। एकचोटि राम्रोसँग बुझ्नुभयो भने कहिले बिर्सिनुहुन्न। ल अर्को हेर्नुहोस्, पैतृक सम्पत्तिमा लैङ्गिक भेदभाव बिना सबै सन्तानको समान हक हुनेछ। यी दुईटा पोइन्टलाई धेरै झुक्क्याउने, त्यही भएर मैले हाइलाइट गरेको, यो पोइन्ट नोट गरेर नै तपाईँले पढ्नु पर्यो, सम्झिनु पर्यो। जस्तै हेर्नुहोस् त, पैतृक सम्पत्ति भन्ने बित्तिकै सम्पत्तिको हक हो कि होइन, लैङ्गिक भेदभाव भन्ने बित्तिकै भेदभाव विरुद्धको हो कि, समान भन्ने बित्तिकै समानताको हक हो कि होइन, लैङ्गिक भन्ने बित्तिकै महिलाको हक हो कि, चारवटा अप्सन त आयो नि सिधै। तर सम्मान भन्ने बित्तिकै त अब तपाईँले यति क्लियर हुनुहोस् कि यो सम्मान भन्ने शब्द, सम्मान भन्ने शब्द आउने बित्तिकै यो समानतामा पर्छ है भन्ने किसिमको नि लगभग म्याक्सिमम् प्रायोरिटी चाहिँ तपाईँले राख्नुपर्छ सम्मान कामको लागि हो। यो समानता हो, ए सबैलाई सम्मान दिएको भन्ने कुरा बुझ्नु पर्यो होइन। अब लैङ्गिक भेदभाव बिना पैतृक सम्पत्ति, आमा बुवाको सम्पत्ति होइन, त्यसमा अब लैङ्गिक भेदभाव बिना त्यो चाहिँ भेदभाव गर्नु भएन, बिना सम्मान हक हुनेछ। ए यो त सम्मान त दुवैलाई छोराछोरी सम्मान हुनु भन्न खोजेको है भनेर सम्झिनु पर्यो। फेरि यो त लैङ्गिक पैतृक भन्ने सम्पत्ति भने सम्पत्तिमा पर्ला, लैङ्गिक भन्ने बित्तिकै महिलामा पर्ला, भेदभाव भन्ने बित्तिकै भेदभावमा पर्ला भनेर चाहिँ त्यहाँ पनि के पोइन्ट लिएको लाउनु भयो भने मिल्दैन होइन। भेदभाव भन्ने बित्तिकै भेदभाव के पोइन्ट त्यसरी चाहिँ गऱ्यो भने भ्याइन। त्यसको लागि चाहिँ विश्लेषण बुझेर विश्लेषणात्मक तरिकाले बुझ्नु पर्यो है त। सम्मान होइन समान भन्नु अति हो, सम्मान भनेको सम्मान है, हेर्नु न, समान सम्मान सम्मान होइन सम्मान है, ठिक छ। ल बुझ्नुभयो भने यसमा क्लियर हुनुहुन्छ, यसमा क्लियर हुनुहुन्छ। समानताको हकमा समान भन्ने शब्द चाहिँ नछुटाउने, ठिक छ। क्लियर हुनुहुन्छ कि के छ, नबुझ्यो के पोइन्ट छ भनेर भन्नुहोस् है। कुनै पोइन्ट बुझ्नु भएन अथवा तपाईँलाई प्रश्न यसरी सोद्धाखेरि सर यसरी नआउला कि मलाई होइन बुझ्न सकिनँ कि भन्ने किसिमको लाग्छ भने यसो कमेन्ट गर्नु होला। सर सम्पत्तिको नियममा सम्पत्ति भएपछि महिलाको हकमा हो भन्नु, त्यो पछि हामी गर्छौँ। सम्पत्ति मात्र भनेको अवस्थामा महिलाको हकमा जान्छ या पैतृक सम्पत्तिलाई भनेको अवस्थामा छोराछोरी भन्ने सम्मान भनेको समान हो। ठिक छ, क्लियर हुनुहुन्छ? ल चार पाँचजना भन्दा अरू साथीहरू क्लियर नै हुनुहुन्न कि जस्तो लाग्छ। लगभग हामीसँग कमेन्ट गर्ने भनेको लगभग म्याक्सिमम् कमेन्ट गर्ने भनेको 15-20 जना मात्र हो, अरू त कता हराउनु भयो। ठिक छ, बुझिएन सर, बुझ्दै बुझिएन भने क्लासै बन्द गरेर तपाईँलाई अर्को दिन हामी पढाउँछौँ। आज नपढाएर अर्को दिन पढाउँला, अरू केही छैन, देखाएर चाहिँ पढाउँछ। तर बुझ्यो भनेपछि बुझ्यो सर भन्नु पर्यो, बुझिएन भन्दा बुझिएन भन्न तपाईँ स्वतन्त्रता छ, तपाईँमा स्वतन्त्रता छ। फेरि बुझाउनुहोस् भन्न बुझाउँछु मैले, त्यस्तो केही छैन। 3 घन्टा पढाउनुहोस् भन्यो भने पढाउँछु, तर अहिले टाइम छैन है। ल अब यो सञ्चारको हकमा केही महत्त्वपूर्ण छैन साथीहरू है। सञ्चारको हकमा मैले केही जोडिनँ। अब लास्ट मैले न्याय सम्बन्धी हकमा हेरेँ, त्यसपछि हाम्रो जीके क्लास हुन्छ, सर जोडिदिए हुन्छ। ल न्याय सम्बन्धी हक है। ल सबैभन्दा बढी मौलिक हक भए के अरे उपधारा भएका कुन कुन हुन् ल भन्नुहोस् त। सबैभन्दा बढी उपहक भएका अथवा उपधारा भएका कुन कुन मौलिक हकमा छन् सबैभन्दा बढी? धारा 31मा, धारा 31मा कतिवटा? धारा 31मा त 5वटा मात्र हुन्, शिक्षा सम्बन्धी 5वटा मात्र छन्। यहाँनिर हेर्नुहोस् त 10वटा न्याय सम्बन्धी हकमा सबैभन्दा बढी 10वटा। र अर्को चाहिँ धारा कतिमा त 38 कि 39? महिला पहिला कि बालबालिका पहिला? महिला पहिला कि बालबालिका पहिला? बालबालिका है त, महिलालाई होइन बालबालिकालाई, बालबालिकाको हकमा चाहिँ 10वटा छ। बालबालिकाको धारा 39मा बालबालिका सम्बन्धी हक, त्यसमा पनि उपधाराहरू कति, उपहक कतिवटा छन्? 10वटा छन्। हो, तपाईँले सोधिन सक्छ तलका मध्ये कुन मौलिक हकमा उपधारा 10वटा रहेका छन् भनेर सोधिन सक्छ।
धारा 10 के अरे 39 मा बालबालिका सम्बन्धीमा र धारा 20 मा न्याय सम्बन्धी हकमा 10वटा उपधाराहरू अथवा उपहकहरू चाहिँ व्यवस्था छन् है। अब यसमा चाहिँ यो न्याय सम्बन्धी हकमा पनि धेरै प्रश्न सोधिरहेको छ, धेरै प्रश्न सोधिरहेको छ यसबाट पनि, ठिक छ। प्रासमा पनि सोधिरहने हो यो पोइन्टबाट। अब यहाँनिर हेर्नुहोस्, कुनै पनि व्यक्ति पक्राउ भएको कारणसहित सूचना नदिई थुनामा राखिने छैन। यो प्रश्न हो नि, अस्ति सोधेको जस्तो लाग्यो शिक्षक सेवामा हो, यता है कता कुन पोइन्ट सोधेको, एउटा पोइन्ट यसैबाट हो कि कता सोधेको हो है साथीहरू। कारणसहित सूचना नदिने, नदिई थुनामा राख्ने छैन भनेर हो कि होइन? हो सर यही हो भन्नुभयो, हो त नि। हाइलाइट गरेको, जुन हाइलाइट गरेको छ त्यही सोधे रहेछ। सोध्ने भनेको यसरी नै हो क्या, कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारणसहित सूचना नदिई थुनामा राखिने छैन, यो कुन मौलिक हकमा व्यवस्था छ भनेको होइन। अब के अरे पक्राउ गरेको कारणै थाहा नदिकन थुनामा राख्यो भने त न्याय भयो त, उसलाई न्याय भयो, अन्याय त भइहाल्यो त होइन। यसरी सम्झिनु पऱ्यो कि होइन। थुनामा राखिने भन्ने बित्तिकै नजरबन्दको हक हो कि अप्सनमा दिन्छ होइन, भेदभाव गरेर राखे कि होइन है, त्यस्ता सम्बन्धी हुन्छ, यातना सम्बन्धी हो कि न्याय सम्बन्धी हो कि समानता सम्बन्धी हो कि, त्यस्ता अप्सनहरू दिन्छ। त्यति बेला अब कारणै थाहा नदिकन थुनामा राखिदियो भने त त्यहाँ त न्याय त मर्यो होइन, अन्याय भयो नि। उसले गल्ती गरेको छ भने कारण चाहिँ थाहा हुनु पर्यो, कारण नदिकन कसैलाई पनि थुनामा राख्न पाइने छैन साथीहरू है। यो व्यवस्था न्याय सम्बन्धी हकमा छ। भर्खरै शिक्षक सेवा आयोगमा सोधिसकेको प्रश्न यसरी सोधेको, त्यही भएर मैले त्यही तरिकाले चाहिँ पढाइरहेको छु है। अब अर्को पोइन्टमा अब त्यो अरू चाहिँ यो हेर्नुहोस् है, पक्राउ परेका व्यक्तिलाई पक्राउ परेको समयदेखि नै आफूले रोजेको कानुन व्यवसाय सल्लाह लिन पाउने तथा कानुनी व्यवसाय पूर्व पक्षको लागि हक हुनेछ है। कानुन व्यवसायहरू सल्लाह लिन पाउने त्यस्तो पूर्व पक्षको लागि चाहिँ हक हुनेछ। तर शत्रु देशको नागरिकको हकमा चाहिँ यो उपधारा लागू हुने छैन। यो उपधारा चाहिँ शत्रु देशको नागरिकको हकमा यो उपधारा लागू हुने छैन भनेको छ। अथवा पूर्व पक्षको लागि चाहिँ कानुनी सल्लाहकार व्यवसाय राख्न पाउने व्यवस्था चाहिँ नहुने भन्ने कुरा हो, ठिक छ। अर्को पोइन्टमा गएँ है ल। अनि यो पोइन्टमा हेर्नुहोस्, पक्राउ गरिएको व्यक्तिलाई पक्राउ भएको समय तथा स्थानबाट बाटोको म्याद बाहेक 24 घन्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने। कति घन्टाभित्र त? 24 घन्टा। बाटोको म्याद बाहेक पक्राउ परेको 24 घन्टाभित्र मुद्दा हेर्ने व्यक्ति समक्ष चाहिँ के अरे उपस्थित गराउनु पर्नेछ। त्यस्तो अधिकारबाट आदेश भएमा बाहेक पक्राउ भएको व्यक्तिलाई थुनामा राखिने छैन है त। ल अर्को पोइन्टमा हेरौँ, निवारक नजरबन्दमा राखेका व्यक्ति शत्रु देशका नागरिकको हकमा यो उपधारा पनि लागू हुने छैन है त। यसमा यो पोइन्ट नै हो। तत्काल प्रचलित सजाय नहुने कुनै काम गरे बापत कुनै व्यक्ति सजाय भागी हुने छैन। अब यसमा यो न्याय हो साथीहरू है, न्याय सम्बन्धी भन्ने कुराहरू चाहिँ यसो बुझ्नु पर्यो। के कुरा गर्दा उसको न्याय मर्छ त, त्यो कुरा हेर्नु पर्यो। अप्सन त 10वटा छन्, 10वटा कसरी घोक्ने हो होइन, कहाँबाट सोधिने हो। ल अस्ति यो के अरे यो सङ्घीय शिक्षा प्रासमा हो सायद यो हो कि जस्तो लाग्यो मलाई। को कसले दिनुभएको थियो साथीहरू भन्नुहोस् त। यो 10 नम्बरको शिक्षाको यो सङ्घीय प्रासमा कि सोधे जस्तो लाग्यो, को कसले दिनुभएको थियो ल भन्नुहोस् त, सोधेको हो कि होइन? सरले त मेरो पढ्नुहुन्न। बाटोको म्याद भन्नाले भने, बाटोको म्याद भनेको तपाईँले भनौँ न कुनै व्यक्तिलाई बाटो म्यादमा अब तपाईँको मुद्दा चाहिँ एक ठाउँमा परेको छ होइन, अथवा त्यसको चाहिँ पक्राउ पुर्जी एक ठाउँ छ, अब तपाईँको छोप्यो, तपाईँको जुम्ला हुम्ला छोप्यो, जुम्ला हुम्लाबाट काठमाडौँ चाहिँ ल्याउनु पर्ने छ अथवा थुनामा राख्नुपर्ने छ काठमाडौँ भने अब त्यहाँको बाटोको म्याद यताउता त्यो चाहिँ गनिने छैन। त्यो बाहेक यदि मुद्दा चाहिँ तपाईँको थुनामा ल्याइसकेको अवस्थामा त्यो भित्र चाहिँ 24 घन्टाभित्रै अब मुद्दा हेर्ने व्यक्ति समक्ष चाहिँ पेस गरिसक्नुपर्ने हुन्छ, ठिक छ। यो 10 नम्बरको पोइन्ट चाहिँ अस्ति यो प्रासमा सोधेको प्रश्न हो। अब यसरी सोधिए हेर्नुहोस्, असमर्थ पक्षलाई कानुन बमोजिम निःशुल्क कानुनी सहायता पाउने हक हुनेछ, यो नेपालको संविधानको कुन मौलिक हकमा उल्लेखित गरेको छ भनेर प्रश्न सोधियो। ल हेर्नुहोस्, ठिक छ।
ल थोरै थोरै अब के पढ्ने, ल ठिक छ। अब यो निःशुल्क कानुनी पाउने हक हुनेछ भनेको छ। असमर्थ पक्षलाई पनि कानुनी, त्यो समर्थन नगरेका पक्षलाई पनि कानुन बमोजिम निःशुल्क कानुनी सहायता चाहिँ दिनु पर्यो। हो त्यो व्यवस्था चाहिँ कहाँ छ? यदि दिएन भने त होइन, समर्थन नगर्ने व्यक्ति असमर्थ भएका पक्षलाई त कानुनी त हुनु पर्यो, व्यवस्था त सहायता त हुनु पर्यो नि होइन। उसको पक्षबाट कसैले पनि कानुनी सहायता गर्दै गरेन भने त त्यस्तै गयो नि होइन, सिधै न्याय त मर्यो। हो त्यसैले चाहिँ यहाँनिर सम्झिनु पर्यो कि यो चाहिँ केमा पर्दो रहेछ भने न्याय सम्बन्धी हकमा पर्छ कि भनेर सम्झिने हो कि साथीहरू, विश्लेषण गरेर सम्झिनु, नत्र घोकेर त सकिँदैन। ल अर्को पोइन्टमा हेर्नुहोस् त, निष्पक्ष र सक्षम अदालत न्यायिक भन्ने आइसक्यो होइन, न्याय निकाय सुनवाई भन्ने आइसक्यो। यहाँनिर निज विरुद्ध गरेको कारबाही जानकारी पाउने होइन, जानकारी पाएन भने त मैले के होइन कारबाही के विरुद्ध चाहिँ मलाई कारबाही भयो त होइन, त्यो जानकारी त पाउनु पर्यो। अनि विरुद्ध साँची तथा बाध्य पारिने छैन कसैलाई कुनै अभियोगमा ल यो चाहिँ यो विरुद्ध चाहिँ साँची बन्दे बन्दे भनेर बाध्य पारिने छैन। त्यस्तो बाध्य पर्यो भने त उसको त न्याय होइन, उसलाई चाहिँ त त्यत्तिकै जेलमा हालिने हो होइन। त्यसैले चाहिँ यसो सम्झिने साथीहरू है, रमाइलो तरिकाले पढ्ने तपाईँलाई सहज हुन्छ। र कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा, एउटा कसुरमा परेको छ अदालतमा, त्यसपछि फेरि अर्को कसुरमा एकै पटक भनेर त्यसरी चाहिँ चलाइने सजाइदिने व्यवस्था हुँदैन। अब त्यो सिद्धियो भने पछि फेरि गरिने भयो, अर्को मुद्दा चलाइने भयो। तर यो पोइन्ट सोध्न सक्छ है, कुनै पनि व्यक्ति विरुद्ध अदालतमा एकै कसुरमा एक पटकभन्दा बढी मुद्दा चाहिँ चलाइने छैन अथवा सजाय पनि दिने छैन। एउटा कसुरमा, एकै कसुरमा फेरि त्यही कसुरमा फेरि त्यही कसुरमा गरिने छैन, थप थप हुँदैन। तर एकै पटकमा एक पटकभन्दा बढी मुद्दा चलाइने व्यवस्था हुँदैन, यो क्लियर हुनुहोस् है। अनि कुनै अभियोग लागेको व्यक्तिलाई निजले गरेको कसुर प्रमाणित नभएसम्म कसुरदार पनि मानिने छैन होइन। तर आरोप लाग्यो तर कसुर चाहिँ त्यो आरोप लागेको अथवा कसुर चाहिँ प्रमाणित भयो भने मानियो, नभएसम्म चाहिँ मानिने छैन भन्ने कुराहरू। अब यहाँनिर तपाईँले चाहिँ न्यायको कुराहरू खोज्नु पर्यो। यस्ता प्रश्न के टपिकहरू पोइन्टहरू दिँदाखेरि न्याय मर्छ कि मर्दैन भनेर सम्झिनु पऱ्यो कि सिद्धि है त। यसरी सम्झिनु होला। यो पोइन्टबाट अस्ति प्रा.स.मा यो पनि सोधिसकेको छ होइन। त्यसैले यी यस्ता पोइन्टहरू चाहिँ हामीले हेर्नुपर्छ र प्रा.स.मा कहाँबाट सोधेको छ त्यस्तै प्रश्नहरू सोसल मिडियामा घुमिरहेको हुन्छ, त्यही प्रश्न लिएर हामीलाई इक्जाममा सोधिन सक्छ साथीहरू है त। ठिक छ, के छ क्लियर हुनुहुन्छ? आज हामीले यति मात्रै हेऱ्यौँ है। सर जोडिसक्नु भएको छ, म एकछिन है सर। त्यसो यसमा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ कि हुनुहुन्न भन्नुहोस् त। यो पोइन्टमा कुनै टपिक कुनै पोइन्ट नबुझ्यो के छ भने भन्नुहोस् है। मैले आज क्वेसन एन्सर गरिनँ, क्वेसन एन्सर भोलि सिद्धिसकेपछि एन्सर मोडल सेट यो एन्सर सेटमै के अरे अनलाइन टेस्ट सेटमै गराउँछु अनि क्वेसनहरू पनि गर्नेछु। क्लियर छौ सर भन्नुभयो, छैन सर भन्नुभयो, सूचना के भन्नुभयो, यो के छ भने क्युएमा लेख्नु होला है साथीहरू। च्याटमा लेख्दाखेरि अर्कोले च्याट गर्दा त्यो माथि माथि गइहाल्छ, लुकिहाल्छ होइन। क्वेसन केही छ भने क्युए भन्ने हुन्छ नि, त्यसमा लेख्नु होला। यही हो र निमाईमा आएको भन्नुभयो, निमाईमा आएको थियो त अस्ति, माईमा भन्नुभएको छ। ल ठिक छ। आजदेखि गुगल क्लास खुल्दैन सर, के भयो सर? I use Gmail भन्नुभयो। खुल्छ खुल्छ, कहिलेकाहीँ नेट स्लो भयो भने ढिला हुन के खुल्दैन, तर अर्को बेला चाहिँ खुलिहाल्छ है।